संसारसँग सम्झौताको जीवन भनेको मानिसले सत्य थाहा पाएपछि पनि परमेश्वरको इच्छा विपरीत पापलाई स्वीकार गरेर वा पापमा सहभागिता जनाई बाँच्ने जीवन हो। पापसँग सम्झौता गर्नु भनेको आत्मिक जीवनमा चाहिँ विष सेवन गर्नु जस्तै हो। सुरु सुरुमा सामान्य देखे तापनि त्यसले अन्तमा गहिरो असर पार्छ। तर पावल भन्छन्, क्रिस्चियनहरूले कहिले पनि आफूलाई संसारको ढाँचामा ढाल्नु हुँदैन प्रियजनहरू, अथवा संसारसँग हामी फिट हुनु हुँदैन, तर संसारबाट आफूलाई अलग राख्नुपर्छ। प्रेरित पावलले क्रिस्चियनहरूलाई सांसारिक कुराहरू र परमेश्वरका कुराहरू दुवैमा भाग लिने अनुमति नभएको बताउँछन्। उनी भन्छन्, तिमीहरूले प्रभुको टेबल र दुष्ट आत्माको टेबल दुवैमा भाग लिन सक्दैनौ। सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस् अनि विश्वभरिबाट यो वचन सुनिरहनुभएका मेरा आदरणीय श्रोतागणहरूलाई सर्वप्रथम ख्रिस्टीय अभिवादन जय मसीह टक्र्याउन चाहन्छु, स्वीकार गर्नुहोस्। आज म तपाईँहरूको बीचमा फेरि पनि एउटा छोटो परमेश्वरको वचन लिएर उपस्थित भएको छु र आजको वचनको शीर्षक छ, हामीले किन सम्झौताको जीवन जिउनु हुँदैन। फेरि पनि एकचोटि, हामीले किन सम्झौताको जीवन जिउनु हुँदैन? प्रियजनहरू, सम्झौता भन्ने शब्दलाई सेकुलर रूपमा बुझ्न चाहँदा यसलाई अङ्ग्रेजीमा कम्प्रोमाइज र नेपालीमा सम्झौता भन्ने शब्दको अर्थ प्रयोग निकै व्यापक छ। सम्झौता भन्नाले कुनै दुई वा दुईभन्दा बढी पक्षहरूबीच कुनै साझा उद्देश्य, समस्या, सावधान वा सहकार्य गर्न गरेको आपसी सहमतिलाई जनाउँदछ, जुन मौखिक, लिखित वा कानुनी रूपमा हुन सक्छ। उदाहरणको रूपमा व्यापार सम्झौता, शान्ति सम्झौता र श्रम सम्झौता इत्यादि। तर मैले आज तपाईँहरूको बीचमा विशेष गरिकन संसार वा संसारमा भएका पापसँग सम्झौताको जीवन के हो र किन हामीले संसार वा संसारमा भएका पापहरूसँग सम्झौताको जीवन जिउनु हुँदैन भन्ने विषयलाई प्रस्तुत गर्न गइरहेको छु। तपाईँले यो वचनलाई स्किप नगरिकन हेर्नुभयो भने म आशा गर्छु निश्चय पनि तपाईँ आशिषित बन्नुहुनेछ। प्रियजनहरू, संसारसँग सम्झौताको जीवन भनेको मानिसले सत्य थाहा पाएपछि पनि परमेश्वरको इच्छा विपरीत पापलाई स्वीकार गरेर वा पापमा सहभागिता जनाई बाँच्ने जीवन हो। सम्झौताको जीवन भनेको पवित्र जीवनशैलीलाई त्याग्नु र पापमय व्यवहारलाई निरन्तरता दिनु हो। सम्झौताको जीवन भनेको नि आफ्नो खुसी र स्वार्थको निम्ति परमेश्वरका कुराहरूमा पनि झुकाव राख्ने अनि संसारका कुराहरूमा पनि झुकाव राख्ने, परमेश्वरबाटको कुरालाई पनि स्वीकार गर्ने अनि संसारमा भएका पापसँग सम्बन्धित कुराहरूलाई पनि स्वीकार गर्ने दोहोरो चरित्रको जीवनशैली हो। तर यस्तो जीवनले परमेश्वरसँगको सम्बन्धलाई कमजोर बनाउँछ र मानिसलाई आत्मिक दृष्टिकोणबाट टाढा लैजान्छ। यस्तो जीवन भनेको चाहिँ पापको दासत्वमा रहने जीवन हो, जसले अनन्त विनाशमा पुर्याउँदछ। प्रियजनहरू, दुःख लाग्दो कुरा के छ भने हिजो आज यो संसारमा धेरै क्रिस्चियनहरूले सम्झौताको जीवन जिइरहेको पाइन्छ। यदि हामी गहिरो रूपमा रिसर्च गर्छौँ भने संसारको कुनै न कुनै पापसँग सम्झौता नगरिकन जिउने क्रिस्चियनहरू भेट्टाइन धेरै गाह्रो छ। उनीहरू परमेश्वरलाई पनि विश्वास गर्छन्, उनीहरू चर्च पनि जान्छन्, उनीहरू गान भजनहरू गाउँछन्, उनीहरू मण्डलीको विभिन्न सेवा सङ्गतिहरूमा पनि सहभागिता जनाउँछन्, तर उनीहरू भित्री रूपमा परमेश्वरलाई मन नपर्ने कतिवटा संसारको पापसँग सम्झौता पनि गरेर बाँचिरहेका हुन्छन्। उदाहरणको रूपमा परमेश्वरसँग भन्दा बढी Facebook, TikTok, Instagram, YouTube, PUBG, Free Fire गेमिङहरूमा समय बिताउनु त्यो सम्झौताको जीवन हो। विश्वास गरेर पनि लामो समयसम्म अशुद्ध अपवित्र कुराहरू छोड्न नसक्नु, त्यो सम्झौताको जीवन हो। क्रिस्चियनहरूले अविश्वासीसँग एउटै जुवामा नारिएर हिँड्नु अथवा उनीहरूको समानतामा जोडिएर उनीहरूसँग घनिष्ठ रूपमा सम्बन्ध निर्माण गर्नु त्यो सम्झौताको जीवन हो। यसले अविश्वासीसँगको प्रेम सम्बन्ध र विवाहबारी गर्नु हुँदैन भन्ने सन्देश पनि दिन्छ। अनि क्रिस्चियन भएर पनि संसारसँग एकैनासे हुनु वा संसारको ढाँचामा हिँड्नु त्यो पनि सम्झौताको जीवन हो। पुलपिटमा प्रभुको गान भजन गाएर उहाँको आराधना गर्नु र पुलपिट बाहिर त्यही व्यक्तिले सांसारिक गीतहरू गाउनु, त्यसमा नाचेर हिँड्नु र टिकटक बनाउनु त्यो पनि सम्झौताको जीवन हो। व्यवसाय र आर्थिक उपार्जनको बहानामा क्रिस्चियनहरूले अरूलाई ठेस लाग्ने किसिमले जाँड रक्सी, रम बियर, खैनी बेडी, चुरोट गुड्का र सुर्ती जस्ता अशुद्ध कुराहरूलाई बेचबिखन गर्नु त्यो पनि सम्झौताको जीवन हो। प्रियजनहरू, हिजो आज मण्डलीभित्रका क्रिस्चियन जवान जवानीहरूलाई सांसारिक मायाजालले यति धेरै आकर्षण गरेको छ र बन्धक बनाएको छ कि यदि गहिरो रूपमा रिसर्च गर्ने हो भने नि प्रत्येक मण्डलीमा कुनै न कुनै जवान जवानीहरू अविश्वासीहरूसँगको प्रेम सम्बन्धको बन्धनमा छन्। सांसारिक मायाजाल माया प्रीतिको नाममा भावनामा भहकिएर उनीहरूले अविश्वासीहरूसँग विवाहबारी गर्छन्। यो एउटा सम्झौताको जीवन हो। यसको सबैभन्दा सजिलो माध्यम भनेको फेसबुक बनेको छ। त्यसले गर्दा हामीले जतिजना हामी फेसबुक चलाउँछौँ, हामी एकदमै होसियारी हुनुपर्ने कुराहरू छ। त्यति मात्रै होइन, यहाँ दुःख लाग्दो कुरा के छ भने कति क्रिस्चियन अभिभावकहरूले समेत परमेश्वरको होइन तर आफ्नो छोराछोरीको इच्छालाई पहिलो प्राथमिकतामा राखेर आत्मिकताको आधारमा होइन तर उच्च घरानाको आधारमा, धन सम्पत्ति र योग्यताको आधारमा आफ्ना छोराछोरीहरूलाई सहजै रूपमा अविश्वासीसँग विवाहबारी गरिदिएर 3 महिना 6 महिना मण्डली अनुशासनमा बसेर चित्त बुझाएको प्रशस्त उदाहरणहरू हामीले पाउँछौँ। त्यो पनि एउटा सम्झौताको जीवन हो। तर बाइबलले स्पष्ट रूपमा हामीलाई पापसँग सम्झौताको जीवन जिउनु हुँदैन भन्ने शिक्षा र चेतावनी दिन्छ। किनभने पापसँग सम्झौताको जीवन भनेको एउटा अनाज्ञाकारिताको जीवन हो, जसले परमेश्वरलाई कहिले पनि खुसी तुल्याउन सक्दैन अथवा त्यसले हामीलाई कहिले पनि परमेश्वरको समीपमा लैजाँदैन। कि त हामीले दुईवटै खुट्टाहरू संसारको नाउँमा हालेर समुद्र तर्न सक्छौँ, कि त हामीले दुईवटै खुट्टाहरू परमेश्वरको नाउँमा हालेर समुद्र तर्न सक्छौँ। तर याद गर्नुहोस्, एउटा खुट्टा संसारमा, अर्को खुट्टा, एउटा खुट्टा परमेश्वरको नाउँमा, अर्को खुट्टा संसारको नाउँमा हालेर हामी कहिले पनि समुद्र तर्न सक्दैनौँ। यदि त्यसरी समुद्र तर्ने कोसिस गर्छौँ भने अन्तत त्यसले दुर्घटनामा पुर्याउँछ। आज धेरै क्रिस्चियनहरू एउटा खुट्टा परमेश्वरमा र अर्को खुट्टा संसारमा हालेर जिरहेको पाइन्छ। तर याद गर्नुहोस्, त्यसले कहिले पनि सही गन्तव्य स्थानसम्म पुर्याउँदैन। हामीले दुईवटामा एउटालाई मात्र छान्नुपर्ने हुन्छ, कि त परमेश्वर कि त संसार। तर दुईवटा कुराहरूलाई हामीले एकसाथ छनौट गर्न सक्दैनौँ प्रियजनहरू। मत्तीको पुस्तक 6:24 प्रभु येशू भन्नुहुन्छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिनीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैन। प्रियजनहरू, यो खण्ड अनुसार येशू भन्नुहुन्छ, कुनै न कुनै एक नोकरले दुईवटा मालिक अथवा परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैन। यहाँ धनले चाहिँ विभिन्न सांसारिक कुराहरूको प्रतिनिधित्व गर्दछ। उहाँ भन्नुहुन्छ कि यदि एउटै नोकरले दुईवटा मालिकको सेवा गर्न खोजेमा त्यसको हृदय विभाजित हुन्छ र त्यसले दुई मध्येमा एउटालाई प्रेम गर्छ र अर्कोलाई तुच्छ ठान्छ। किनभने मानिसको हृदयको वफादारी एउटातर्फ मात्र बढी हुन्छ कि परमेश्वरतर्फ कि संसारतर्फ। बीचमा मिलाउन खोज्दा हामी दुवैतर्फ असफल हुन्छौँ। यो पदले स्पष्ट रूपमा देखाउँछ कि एउटै मानिसले दुई विपरीत मार्गहरूमा हिँड्न सम्भव हुँदैन।
कुनै एउटा मार्गलाई मात्र अनुसरण गर्न सकिन्छ। परमेश्वर र संसार दुवैको कुराहरूलाई हामी एकैचोटि सँगै लिएर जान सक्दैनौँ प्रियजनहरू। बाइबलमा बारम्बार यही सन्देश दिएको छ कि परमेश्वर हाम्रो पूर्ण समर्पण चाहनुहुन्छ। हामीले आफ्नो हृदयलाई विभाजित गरेर संसार र परमेश्वर दुवैलाई हामीले बाँड्न र त्यसको पछि लागेर हिँड्न हामी सक्दैनौँ। यदि त्यसो गर्छौँ भने त्यसले चाहिँ हामीले त्यो चाहिँ हाम्रो निम्ति आत्मिक धोका र पतनको बाटो मात्र हुनेछ। याकुबको पुस्तक 4:4 याकुब भन्छन्, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने के तिमीहरूलाई थाहा छैन? त्यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। प्रियजनहरू, संसारसँगको मित्रता भनेको संसारको मूल्य, विचार, लालसा, अभिलाषा र अनैतिक जीवनशैलीसँग सहभागिता जनाउनु वा फिट हुनु, जुन परमेश्वरको पवित्रता र सत्यताको विरोधमा हुन्छ। यहाँ याकुब भन्छन्, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो। यसको मतलब जसले संसारसँग मित्रता गाँस्न वा सम्झौता गर्न चाहन्छ उसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। अनि आफैलाई परमेश्वरको शत्रु बनाउनु कति डरलाग्दो कुरा हो, विचार गर्नुहोस्। दुःख लाग्दो कुरा के छ भने आज धेरै क्रिस्चियनहरूले गुप्त रूपमा संसारसँग घनिष्ठ रूपमा मित्रता गाँसेर आफैलाई परमेश्वरको शत्रु बनाइरहेको हामीले पाउँदछौँ। त्यसकारण उनीहरूले परमेश्वरको कुराहरूलाई पनि गुमाउन चाहँदैन र संसारको कुराहरूलाई पनि गुमाउन चाहँदैन। उनीहरूले दुईवटै हातहरूमा लड्डु भएको चाहन्छ, जुन परमेश्वरको वचनअनुसार सम्भव हुँदैन। परमेश्वरको शत्रु हुनु भनेको उहाँको आज्ञा, पवित्रता र अधिकारको विरोधमा जानु हो। प्रियजनहरू, सांसारिक लालसा, अभिमान र पापमा जीवन बिताउनु जसले एक दिन अनन्त विनाशमा पुर्याउँछ। त्यसकारण क्रिस्चियनहरूले संसारको असत्य कुराहरूलाई इन्कार गरेर सधैँ परमेश्वरको प्रेम र सत्यतामा अडिग रहनुपर्छ। हालेलुया। हामी रोमीको पुस्तक 2:2 हेर्नेछौँ। त्यहाँ पावलले यसरी बताएका छन्, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक। प्रियजनहरू, यहाँ संसारको ढाँचाको मूल ग्रिक शब्द स्किमा हो, जसको अर्थ बाहिरी ढाँचाको अनुसरण गर्नु, संसारको ढाँचामा फिट हुनु, अथवा संसारले के अपेक्षा गर्छ, के मन पराउँछ, केलाई मूल्य मान्यता दिन्छ, हामीले त्यसैमा आफूलाई ढाल्नु हो। तर पावल भन्छन्, क्रिस्चियनहरूले कहिले पनि आफूलाई संसारको ढाँचामा ढाल्नु हुँदैन प्रियजनहरू, अथवा संसारसँग हामी फिट हुनु हुँदैन, तर संसारबाट आफूलाई अलग राख्नुपर्छ। तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपमा परिवर्तित हौ। यहाँ पूर्ण रूपले परिवर्तित भन्नाले केवल बाहिरी रूपमा मात्र होइन, तर हृदयबाट नै हुने परिवर्तनले जनाउँछ। यसले लाभ्रे किरालाई सुन्दर पोतलीमा रूपान्तरित हुने अर्थ दिन्छ। जब एउटा क्रिस्चियन परमेश्वरको वचन र आत्माको शक्तिमा पूर्ण रूपमा परिवर्तित हुन्छ अनि मात्र उसले परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो भनेर जाँच्न र पत्ता लगाउन सक्छ। कतिजना क्रिस्चियनहरूलाई सांसारिक हुन् कि परमेश्वरको मानिसहरू हुन् भनेर छुट्याउन नै गाह्रो हुन्छ, कारण उनीहरू संसारसँग पनि फिट हुन्छन्, परमेश्वरसँग पनि फिट हुन्छन्। उता परमेश्वरसँग पनि ठिक्क हुन्छन्, यता संसारसँग पनि ठिक्क हुन्छन्। प्रियजनहरू, क्रिस्चियन जीवन भनेको जहाँ पनि फिट हुने जीवन होइन। जहाँ पनि फिट हुनु भनेको एउटा सम्झौताको जीवन हो। पहिलो कोरिन्थी 10:21 पावल यसरी भन्छन्, तिमीहरूले प्रभुको कप र दुष्ट आत्माको कप दुवै पिउन सक्दैनौ। तिमीहरूले प्रभुको टेबल र दुष्ट आत्माको टेबल दुवैमा भाग लिन सक्दैनौ। यस पदले देखाउँछ कि हामीले हाम्रो जीवनमा एक स्पष्ट पवित्र मार्ग अपनाउनु पर्छ। पाप र पवित्रता बीचको मिश्रण परमेश्वर नजरमा स्वीकार्य छैन। प्रियजनहरू, यो खण्डमा प्रेरित पावलले क्रिस्चियनहरूलाई सांसारिक कुराहरू र परमेश्वरका कुराहरू दुवैमा भाग लिने अनुमति नभएको बताउँछन्।
उनी भन्छन्, तिमीहरूले प्रभुको टेबल र दुष्ट आत्माको टेबल दुवैमा भाग लिन सक्दैनौ। प्रभुको कप र प्रभुको टेबल प्रभु येशूको सङ्गति र उहाँको बलिदानसँग सम्बन्धित छ। जब क्रिस्चियनहरूले प्रभुको टेबलमा भाग लिन्छन् वा प्रभु भोजमा सहभागिता जनाउँछन् नि, उनीहरूले येशू ख्रीष्टको बलिदान र उहाँमा विश्वास गर्न प्रतिबद्धता जनाउँछन्। दुष्ट आत्माको कप र दुष्ट आत्माको टेबलले मूर्ति पूजा, सांसारिक पापमय कामहरूलाई जनाउँछ। यी चिजहरू चाहिँ शैतानसँग सम्बन्धित छन्, जसले मानिसहरूलाई परमेश्वरबाट टाढा लैजान्छ। यो खण्डले स्पष्ट रूपमा देखाउँछ कि विश्वासीहरू परमेश्वरमा समर्पित हुनुपर्छ र संसारका पापपूर्ण कुराहरूमा कहिले पनि भाग लिनु हुँदैन। यस्तो जीवनले दुई विपरीत कुरामा भाग लिएको देखाउँछ, जुन यो वचनले अस्वीकार गर्छ। किनभने एउटा व्यक्तिले एकै समयमा दुई विपरीत मार्गहरूमा हिँड्न सम्भव छैन। प्रियजनहरू, क्रिस्चियन जीवन पूर्ण समर्पणको जीवन हो, जसमा दुई ध्रुवीय जीवनशैलीलाई अनुमति दिइँदैन। प्रियजनहरू, पापसँग सम्झौता गर्नु भनेको आत्मिक जीवनमा चाहिँ विष सेवन गर्नु जस्तै हो। सुरु सुरुमा सामान्य देखे तापनि त्यसले अन्तमा गहिरो असर पार्छ। त्यसकारण क्रिस्चियनहरूले आत्मिक जीवनलाई पवित्रता, पश्चाताप र परमेश्वरसँगको समर्पणमा अडिग रहनु आवश्यक हुन्छ। हालेलुया। म तपाईँको बीचमा बाइबलको इतिहासमा जिएका दुईजना परमेश्वरको महान दासहरूको उदाहरण दिन गइरहेको छु, जसमध्ये एकजनाले पापसँग सम्झौता गरेर दण्डस्वरूप आफ्नो जीवन र परिवारमा गम्भीर परिणाम निम्ति आए। अर्को एकजना परमेश्वरको महान दास जसले जीवनको कुनै पनि क्षेत्रहरूमा कहिले पनि पापसँग सम्झौता गरेनन्, परिणामस्वरूप आफ्नो जीवन र परिवारमा अतुलनीय आशिषहरू निम्ति आएर परमेश्वरबाट माथि उचालिए। पहिला हामी पापसँग सम्झौता गरेर आफ्नो जीवन र परिवारमा गम्भीर दण्ड निम्त्याउने राजा दाउदको विषयमा हेर्नेछौँ। हामीले प्रेरित 13 अध्यायको 22 अनुसार राजा दाउदलाई चाहिँ बाइबलमा परमेश्वरको हृदय अनुसारको मानिस भनेर वर्णन गरिएको छ। उहाँको जीवनमा परमेश्वरप्रतिको प्रेम, भक्ति, नम्रता र पश्चातापद्वारा गहिरो सम्बन्ध प्रकट हुन्छ। तर त्यसो हुँदाहुँदै पनि दाउदले पापसँग सम्झौता गरे, जसको गम्भीर आत्मिक, व्यक्तिगत र पारिवारिक परिणामहरू उनले भोग्नु पर्यो। अब हामी दाउदले सम्झौता गरेको पाप र त्यसको परिणामलाई बाइबल धर्मशास्त्रबाट विस्तृत रूपमा हेर्ने कोसिस गर्नेछौँ। दोस्रो सामुएल 11 अध्यायको 1-5 अनुसार दाउदले घरको कौसीबाट बेत्सेबालाई नुहाइरहेको देखे र उनको मनमा उनीप्रति एकदमै काम वासनाले भरियो। त्यसपछि उनलाई दरबारमा झिकाइए र उनीसँग दाउदले व्यभिचार गरे। बेत्सेबा पहिलाबाट उरियाकी पत्नी थिइन् र उरिया चाहिँ दाउदको एकजना सेना अधिकारी थिए। जब बेत्सेबा गर्भवती भएको थाहा पाए, त्यो अपराधलाई ढाकछोप गर्ने उद्देश्यले दाउदले उरियालाई युद्ध मोर्चाको जोखिम स्थानमा पठाएर हत्या गराए। यी सबै दाउदले गरेका पापसँग गरेका सम्झौताहरू थिए। तर परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, सबै कुरा उहाँले देखिरहनु भएको थियो र दाउदले पापसँग सम्झौता गरेका कुराहरूदेखि उहाँ प्रसन्न हुनुहुन्न थियो। त्यसकारणले दोस्रो सामुएल 12 अध्यायको 1-12 हेर्छौँ भने दाउदले गरेका पापको सम्झना गराउन र त्यसको चेतावनी दिनको निम्ति परमेश्वरले नातान अगमवक्तालाई उनी कहाँ पठाउनु भयो। त्यसपछि दाउदले फेरि पनि तुरुन्तै पश्चाताप गरेको कुरा हामीले पाउँदछौँ। त्यसकारण परमेश्वरले दाउदले क्षमता गर्नुभयो, तर उनले पापसँग जुन प्रकारको सम्झौता गरेका थिए नि त्यसको परिणाम अगाडि नै निर्धारण भइसकेको थियो। दाउदले पापसँग सम्झौता गरेको दण्डस्वरूप उनले आफ्नो जन्मेको पहिलो बच्चा गुमाउनु पर्यो, नम्बर 1 मा। नम्बर 2 मा उनको निम्ति त्यो चाहिँ उनको निम्ति व्यक्तिगत वा पारिवारिक पीडा थियो। उनकै छोरा अम्नोनले आफ्नै सौतेली बहिनी तामारलाई बलात्कार गर्यो। त्यसपछि अर्को छोरा अब्सालोमले फेरि पनि अम्नोनको हत्या गरेको कुराहरू हामीले पाउँदछौँ। अब्सालोमले दाउद विरुद्ध विद्रोह गरी उनको सिंहासन खोज्ने प्रयास गर्यो, जसले उनको शासन सत्तामा अशान्ति र खलबली ल्यायो। त्यसपछि दाउदले आफ्नै छोरा अब्सलोमबाट जीवन बचाउनको निम्ति जैतुन डाँडाको उकालोमा शिर ढाकेर नाङ्गो खुट्टाले रुँदै हिँड्नु परेको घटनाहरू हामीले पाउँदछौँ। राजा दाउदले बेतशेबासँग गुप्तमा व्यभिचार गरेका थिए, तर अब्सलोमले दाउदको रखौटी वा उपपत्नीहरूसँग इजरायली जनताको सामु घरको कौसीमाथि खुलेआम व्यभिचार गरे, जुन दाउदको निम्ति एउटा सार्वजनिक अपमान थियो। दाउदको परिवारभित्र भएको नैतिक पतन, आपसी द्वन्द्व, घृणा र हिंसा, यी सबै घटनाहरू दाउदले पापसँग सम्झौता गरेको कारण दण्डस्वरूप निम्ति आएका परिणामहरू थिए। यसपछि म बाइबलको इतिहासमा जिएको अर्को त्यस्ता एकजना महान व्यक्तिको उदाहरण दिन गइरहेको छु, जसले आफ्नो जीवनमा पर्याप्त रूपमा मौका र अवसरहरू पाउँदा पाउँदै पनि परमेश्वरप्रतिको विश्वास र निष्ठाको कारण कहिले पनि पापसँग सम्झौता गरेनन्। त्यो व्यक्तिको नाम हो योसेफ। हामीले उत्पत्तिको पुस्तक 39 अध्यायको त्यहाँनिर 6बाटै हामी लगातार यता 10 सम्म हेर्छौँ भनेदेखि योसेफ हेर्नमा एकदमै सुन्दर र आकर्षक थिए। त्यसकारण पोतिफरको पत्नीले योसेफले आफूसँग शारीरिक सम्बन्ध राख्न आग्रह गरिन्। म यसलाई पद 6 देखि 10 सम्म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यसैले आफूसँग भएको सबै उनले योसेफको जिम्मामा छोडिदिए। आफूले खाने भोजन बाहेक आफूसँग भएको अरू कुनै कुराको विषयमा उनी वास्ता राख्दैनथे। योसेफ सुन्दर र हेर्नमा राम्रा थिए। केही समयपछि तिनका मालिककी पत्नीले योसेफमाथि नजर लगाएर भनिन्, मसँग सुत। तर तिनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा भएको कुनै कुराको फिक्री छैन र उहाँसँग भएको सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा मभन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? अनि तिनले दिनदिनै योसेफसँग कुरा गरे, तापनि तिनीसित सुत्न अथवा तिनीसित बस्न योसेफ मानेनन्। हालेलुया। प्रियजनहरू, योसेफले यहाँ स्पष्ट रूपमा पापको प्रस्तावलाई अस्वीकार गरेको कुरा हामीले पाउँदछौँ र आफ्नो मालिक पोतिफर र परमेश्वरप्रति आफ्नो निष्ठा देखाए। उनले पापलाई ठुलो दुष्कर्म र परमेश्वरको विरुद्ध पाप भनेर उनले यहाँनिर परिभाषित गरेको कुरा हामीले पाउँदछौँ। उत्पत्ति 39 अध्यायको 10-12 अनुसार दिनदिनै पोतिफरकी पत्नीले योसेफलाई फकाउने प्रयास गरिन्, तर योसेफले लगातार उनको प्रस्तावलाई अस्वीकार गरे। एक दिन योसेफ घरभित्र प्रवेश गर्दा अन्य सेवकहरू त्यहाँनिर कोही पनि थिएनन्। त्यो मौका पारेर पोतिफरकी पत्नीले नि योसेफको कपडा समाते र उसलाई फेरि पनि आफूसँग सुत्न उनले आग्रह गरिन्। 12 पदमा हेर्नुभयो भने, तर योसेफ आफ्नो कपडा उसको हातमा छोडेर बाहिर भागे। प्रियजनहरू, योसेफ एकजना अविवाहित एकदमै सुन्दर र लक्क जवान मानिस थिए। त्यसपछि त्यो समय पोतिफरको घरमा पोतिफरकी पत्नी र ऊ बाहेक अरू कोही पनि नभएको अवस्था थियो। त्यसैले पोतिफरकी पत्नीसँग शारीरिक सम्बन्ध राख्ने योसेफको निम्ति योभन्दा राम्रो मौका अरू कुनै थिएन। तर यहाँ योसेफ पुनः पापप्रति सम्झौता नगर्ने दृढता योसेफले देखाए। उनले भागेर त्यो पापबाट निरन्तर रूपमा उनी टाढा हुने कोसिस गरे, जसले उनको नैतिकता र परमेश्वरप्रति वफादारीलाई पुष्टि गर्दछ। हामीले उत्पत्तिको पुस्तक 39 अध्यायको 13-20 हेर्छौँ भनेदेखि त्यसको नतिजाको रूपमा पोतिफरकी पत्नीले योसेफमाथि चाहिँ बलात्कारको झुटो आरोप लगाइन्। जब पोतिफरले आफ्नो पत्नीले भनेको कुरा सुने तब उसले योसेफलाई जेल पठाए, जहाँ राजाको कैदीहरूलाई राख्ने गरिन्थ्यो। हेर्नुहोस्, योसेफ यहाँ झुटो आरोप र अन्याय सहनु तयार भए, बरु झ्यालखानमा बस्नु पनि तयार भए, तर पनि उनले पापसँग कहिले पनि सम्झौता गरेनन्। उनका कष्टहरूले पनि उनको नैतिकता र परमेश्वरप्रति निष्ठाको प्रमाण दिन्छ। हामीले उत्पत्ति 39 अध्यायको 21-23 हेर्छौँ भनेदेखि पोतिफरले योसेफलाई जेल हालिदिए, तर परमेश्वर जेलभित्र पनि योसेफसँग हुनुहुन्थ्यो र उहाँले उनलाई कृपा र अनुग्रह देखाई झ्यालखानका हाकिमको निगाहपात्र बनाउनु भयो।
जेलरले योसेफलाई जेलभित्रको सबै कैदीहरूको जिम्मा लगाए, जहाँ उनले एक कैदीको सपनाको अर्थ खोलिदिएको थिए, जसको कारण योसेफको जीवनले एउटा नयाँ मोड लिन गयो। किनभने मिश्रको राजाको समेत सपनाको अर्थ उनले खोलिदिएको कारण उनी फेरि पनि जेलबाट रिहा भए र राजाको समेत निगाह पात्र भए। यसरी योसेफले पापको धेरै प्रलोभनहरू सामना गर्दा पनि सधैँ परमेश्वरको वचनको पालना गरे अनि आफ्नो निष्ठा कायम राखे र कुनै पनि अवस्थामा पापसँग उनले सम्झौता गरेनन्। त्यसकारण परमेश्वरले उनलाई जहाँ भए पनि साथ दिनुभयो, अनुग्रह देखाउनु भयो र माथि उचाल्नुभयो। र एक दिन तिनै योसेफलाई परमेश्वरले मिश्र देशको प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुभयो। हालेलुया। प्रिय दाजुभाइ दिदीबहिनीहरू, येशू ख्रीष्ट पूर्ण रूपमा हाम्रो पापको निम्ति मर्नुभएको थियो। उहाँ हाम्रो पापको आधा छुटकाराको लागि मर्नुभएको थिएन। हिब्रूको पुस्तक 10 अध्यायको 14मा हिब्रूको लेखक यसरी बताउँछन्, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछ तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। हालेलुया। येशू ख्रीष्टको बलिदान अपूर्ण, अस्थायी, अधुरो र आधा पापको छुटकाराको लागि थिएन, तर पूर्ण, पर्याप्त र अनन्त छुटकाराको लागि थियो। उहाँको बलिदानद्वारा हामीलाई सधैँभरि शुद्ध र पवित्र बनाउने परमेश्वरको योजना हो। त्यसकारण येशू ख्रीष्टको बलिदान सम्पूर्ण मानव जातिको लागि अन्तिम र सिद्ध बलिदान थियो। उहाँले हाम्रो सम्पूर्ण पापलाई क्रुसमा, पापको लागि क्रुसमा आफ्नो जीवन एकैचोटि बलिदान गर्नुभयो र ताकि हामीले अब पापसँग सम्झौता गरेर होइन, तर पूर्णत पवित्र जीवन बिताउन सकौँ। हालेलुया। हामी जतिले येशू ख्रीष्टमाथि विश्वास राखेका छौँ, येशूले हामीलाई पापबाट पूर्ण रूपमा छुटाउनु भएको छ र नयाँ सृष्टि बनाउनु भएको छ। दोस्रो कोरिन्थी 5:17 यसरी लेखिएको छ, यसकारण यदि कुनै मानिस ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो कुरा बितिसके, हेर सबै नयाँ भएका छन्। त्यसैले अब उपरान्त हामी पापसँग सम्झौताको जीवन जिउनु हुँदैन। प्रियजनहरू, येशूले पापसँग सम्झौता गर्नेलाई चेतावनी दिनुभएको छ। मत्तीको पुस्तक 7:21 हामी हेर्छौँ भनेदेखि त्यहाँ उहाँ यसरी भन्नुहुन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुने मेरो पिताको इच्छा पालना गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। यो खण्ड अनुसार हेर्दा बाहिरी रूपमा मुखले चाहिँ प्रभु प्रभु भन्ने, तर भित्री रूपमा चाहिँ पापसँग सम्झौता गरिरहनेहरूलाई एक दिन उहाँले अस्वीकार गर्नुहुनेछ। गलाती 6 अध्यायको 7-9 पावल यसरी भन्छन्, धोकामा नपर, परमेश्वर ठट्टा हुँदैन, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट सर्वनाशको कटनी गर्छ, तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट अनन्त जीवनको कटनी गर्नेछ। हालेलुया। यो खण्ड अनुसार हेर्दा यो धरतीमा जसले जे रोप्छ त्यसले त्यसैको कटनी गर्नुपर्नेछ। जसले आत्माको लागि रोप्छ त्यसले अनन्त जीवनको कटनी गर्छ, तर जसले पाप स्वभावको निम्ति रोप्छ त्यसले अनन्त विनाशको कटनी गर्छ। त्यहाँ कुनै पनि प्रकारको पक्षपात हुँदैन। हिब्रू 10:26 र 27 हिब्रूको लेखक यसरी बताउँछन्, किनकि यदि सत्यको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै पनि बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म पार्ने क्रोधको अग्नि मात्रै रहन्छ। हेर्नुहोस्, यहाँनिर यो खण्ड अनुसार हेर्दा परमेश्वरलाई चिनेर पनि सत्यताको ज्ञान पाएर पनि होइन, यदि कसैले पापसँग सम्झौता गरिरहन्छ भने त्यो पापको निम्ति अरू कुनै पनि बलिदान बाँकी रहँदैन। किनभने हामीले माथि हेरिसक्यौँ, येशू ख्रीष्टको बलिदान नै अन्तिम पूर्ण र सिद्ध बलिदान थियो। त्यसकारण जसले प्रभुलाई विश्वास गरेर सत्यताको ज्ञान पाएर पनि पापसँग सम्झौता गरिरहन्छ नि, त्यस्ता क्रिस्चियनहरूको निम्ति 27 पद अनुसार इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्रै रहन्छ भनिएको छ। त्यसकारण हामी प्रभुका जनहरूले कहिले पनि पापसँग सम्झौताको जीवन जिउनु हुँदैन। प्रियजनहरू, हामी क्रिस्चियनहरूले पापसँग सम्झौता नगरी पवित्रताको जीवन जिउनुपर्छ। पहिलो पत्रुस 1 अध्यायको 15 र 16 यसरी पत्रुस भन्छन्, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहनसहनमा पवित्र हौ।
किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। हालेलुया। त्यसकारण प्रियजनहरू, आजको वचनबाट हामीले यही चुनौती छ, कुन कुन क्षेत्रहरूमा आज हामीले सम्झौताको जीवन जिइरहेको छौँ, कुन कुन कमजोरीहरूलाई आज हामीले त्याग्नु पर्नेछ, कुन कुन कमजोरीहरूलाई आज हामीले सुधार गर्नुपर्नेछ। एकचोटि परमेश्वरको उपस्थितिमा गएर हामीले आफूले आफूलाई समीक्षा गरौँ र परमेश्वरको आत्माको शक्तिमा आजैदेखि हाम्रो जीवन र परिवारबाट त्यस्ता प्रकारका पापसँग सम्झौताको कुराहरूलाई हामीले हटाउने प्रतिज्ञा गरौँ। परमेश्वरको आत्माले तपाईँलाई निश्चय पनि सहायता गर्नुहुनेछ र तपाईँको जीवनमा फेरि पनि एउटा नयाँ काम गर्नुहुनेछ। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस्। हुन्छ, म आजको निम्ति परमेश्वरको वचनलाई यही अन्त्य गर्न गइरहेको छु। म आशा गर्छु निश्चय पनि यो वचनले तपाईँहरूलाई एउटा नयाँ आशिष मिलेको छ र यदि तपाईँ आशिषित हुनुभयो भने अरू पनि आशिषित बन्न सकोस् भनेर यो वचनलाई सेयर गरिदिनु भयो भने म तपाईँहरूप्रति धन्यवादी हुनेछु। हुन्छ, म यहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। फेरि पनि सबैलाई जय मसीह।